कुराकानीकै क्रममा यतिखेर म लक्ष्मि कुमारि रुम्बा दिदी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। दिदी नमस्कार।
नमस्ते।
यहाँले चाहिँ यहाँ यो चाहिँ आल्चा, यता चाहिँ अब आरु छ, यता फेरि काँक्रो अनि काउली पनि बिक्री गरिरहनु भएको छ। यसरी बिक्री गरिरहन थाल्नु भएको भनौँ न, यसरी बिक्री गर्न थाल्नु भएको कति भयो?
यो स्याउली बजारमा चाहिँ लगभग 3 वर्ष भयो।
हजुर हजुर।
त्योभन्दा अगाडि म व्यापार गर्छु।
के छ यहाँभन्दा अगाडि चाहिँ कहाँ व्यापार गर्नुहुन्थ्यो यहाँले?
मैले कालीमाटी।
कालीमाटी।
हजुर हजुर।
अनि यहाँको घरै यहीँ हो कि?
मेरो वास्तविक घरै यहीँ हो, इन्द्र सरोवर।
भनेपछि कालीमाटी त्यत्रो ठुलो बजार सहर होइन, काठमाडौँ छोडेर फेरि यो यहाँ आउनु भएछ होइन
हजुर। 125 दिनु न, 20 रुपियाँ दिनु त्यसो भए, 20।
है, छोडेर आउनु भएको छ। खासमा के छ यहाँ उहाँभन्दा यता फाइदा हुने भएर यतै बस्नु भएको हो?
होइन, त्यो अब यो स्थानीय भयो, उता अब होलसेल थोक बजारमा नि बेच्छु म।
हजुर। भनेपछि यहीँबाट फेरि उता कालीमाटी नै पठाउनुहुन्छ है।
कालीमाटी पनि पठाउँछु। हजुर।
अनि के छ यसरी बिक्री गर्दाखेरि जस्तै यहाँ चाहिँ आरु पनि छ, सिजन अनुसारको चाहिँ यो काँक्रो काउली हामीले देख्यौँ, आल्चा देख्यौँ होइन। यो चाहिँ मकवानपुर जिल्लाको चाहिँ इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 4 फाखेलको चाहिँ स्याउली बजार है। यहाँ चाहिँ गाडी हुन त समग्रमा धेरै ओहोरदोहोर गरेको देखेँ मैले। के छ यसरी बिक्री गरिराख्दाखेरि कहिलेकाहीँ चाहिँ फिर्ता लानुपर्ने, फ्याँक्नुपर्ने, कुहिने चाहिँ कतिको भएको छ?
थोरै मात्रामा कुहिन्छ।
तर त्यस्तो व्यापक रूपमा कुहिने फाल्नु परेको छैन।
छैन छैन, कम मात्रामा।
भनेपछि यहाँको अब कालीमाटीतिर यहाँले दिने विषय चाहिँ नजोडौँ अहिले होइन, यहीँ नै व्यापार गरेर चाहिँ यहाँले सालभरिमा चाहिँ कति कमाउनु भएको एउटा अनुभव छ?
हजुर हजुर। अब यो स्याउली बजारमा जम्मा 6 महिना जति मात्रै व्यापार हुन्छ।
हजुर, 6 महिना भनेपछि वैशाखदेखि मङ्सिर।
6 महिना वैशाखदेखि मङ्सिरसम्म, त्यतिसम्म जे होस् म्याक्सिमम् 3-3.5 लाख चाहिँ कमाउँछु।
हजुर हजुर। गाउँमै बसेर 3.5 लाख, 3 लाख, 3.5 लाख।
कमाउँछु। कमाउँछु।
अनि के छ यो चाहिँ स्टलको भनौँ न, यो टरोको चाहिँ भाडा तिर्नुपर्छ कि पर्दैन?
पहिला एक साल चाहिँ तिरेको थियो, अनि त्यसपछि दोस्रो साल कोरोना लाग्यो, बसिनँ।
हजुर हजुर।
त्यसपछि तेस्रो साल र चौथो सालमा तिरेको छैन।
भनेपछि अब वर्षको 3-4 लाख गाउँमै बसेर यहाँको स्थानीय तरकारी फलफुल होइन
तरकारी नै हो, किसानबाट खरिद गरेर
किसानबाट खरिद गरेर, तपाईँ आफै पनि किसान हुनुहुन्छ कि?
हो। म आफू पनि किसानै हो।
किसान पनि हो, व्यापारी पनि हो होइन।
हजुर
भनेपछि कालीमाटीमा पठाएको त फेरि छुट्टै नाफा होला है।
हजुर।
भनेपछि यहाँको उमेर चाहिँ कति भयो?
मेरो 49 वर्ष।
49 वर्ष है। अब नेपालमा केही पनि हुन्न, विदेशै जानुपर्छ, कमाइ नै हुँदैन भन्नेहरूका लागि त यहाँ त उदाहरण हुनुहुँदो रहेछ। 49 वर्षको उमेरमा होइन गाउँमै बसेर यति राम्रो कमाइ गर्नु भएको छ, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
मेहनत गरे फल यहीँ पाइन्छ, विदेश जानु पर्दैन। खाडी मुलुकमा गएर हामीले पैसा रुखमा टिप्न सकिँदैन, अरूको मजदुरी गर्नुपर्छ, 14 घन्टादेखि 18 घन्टा ड्युटी गर्नुपर्छ। तपाईँ यहीँ त्यति समय यहीँ तपाईँले समय दिनुहोस्, नेपालमै कमाइ छ, विदेश जानु पर्दैन भनेर म सुझाव दिन चाहन्छु।
काउली पनि देख्न सक्छौँ हामी, फेरि यहाँ चाहिँ काँक्रो पनि छ होइन। भनेपछि मेहनत गर्ने, हिम्मत गर्ने, जाँगर झिक्नेका लागि विदेश जानु परेन, गाउँमै राम्रो कमाइ हुन्छ है।
पर्दैन, काफी छ, काफी छ।
भनेपछि यहाँको चाहिँ अब यो कहिलेकाहीँ चाहिँ होइन, अब लामो झरी पर्दाखेरिको अवस्थामा चाहिँ अलिकता बाटो कहीँ कतै गडबड भएको अवस्थामा त्यो बेलामा चाहिँ के छ, सामान कुहिने, फ्याँक्नु पर्ने, पछुताउनु पर्ने दिन नि कुनै कहीँ कतै है, त्यस्तो धेरै त बेहोर्नु भएको छैन।
कुनै कुनै दिन आउँछ, कुनै कुनै दिन आउँछ। छैन छैन, त्यस्तो छैन
अनि कहिलेकाहीँ चाहिँ अब व्यापार कम भएको दिन बेकार भएछ भन्ने पनि लागेको छैन यहाँलाई?
छैन।
छैन
4-5 हजार त म्याक्सिमम् हुन्छ, हुन्छ।
है। भनेपछि तपाईँ यो व्यापारबाट सन्तुष्ट हुनुहुन्छ है।
एकदमै सन्तुष्ट।
अब यहाँ व्यस्त हुनुहुन्थ्यो, मैले समय लिएँ, यहाँलाई धन्यवाद, नमस्कार।